जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। हाम्रो बीचमा 75 वर्षीय वयोवृद्ध पास्टरज्यू धनबहादुर श्रेष्ठज्यू हुनुहुन्छ। आज हामी उहाँसित विशेष कुराकानी गर्न गइरहेका छौँ र यी पास्टरबाले प्रभुको राज्य विस्तारको लागि निरन्तर प्रार्थनासहित घुँडामा बसेर सेवा गरिराख्नु भएको छ र उहाँसित जय मसीह टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरज्यू, तपाईँले प्रभु येशू ख्रीष्टलाई किन विश्वास गर्न पुग्नुभयो त?
अब प्रभु म खोज्दै जाँदा म बालककालदेखि नै यस्तो मन्दिर जान्थ्यो, कता घुम्थ्यो, मस्जिद जान्थ्यो, यतातिर घुम्थ्यो, धेरै जग्गा घुम्थ्यो म। अब मेरो जीवन केही वर्ष नेपालमा गइयो, नेपालमा आर्मीतिर पनि म गरियो, आर्मीको जागिर पनि खाइयो, मैले आर्मीको जागिर चाखियो। त्यहाँबाट फेरि त्यसलाई अलिकता चेन्ज गरेर म इन्डियामा पसियो। इन्डियातिर पसेपछि इन्डियामा लगभग 35-36 वर्ष जागिर खायो मैले। ब्याङ्कमा 30 वर्ष जागिर खाएर ब्याङ्कमा रिटायर भएको। अब त्यसमा ब्याङ्कमा जागिर खाँदाखेरि म धार्मिक मान्छे, धर्ममा लाग्थ्यो, हरेक मन्दिरमा जान्थ्यो, पूजा गर्थ्यो, घरमा बसेर कोठामा पूजा गर्थ्यो, मूर्ति पूजा गर्थ्यो, फोटोलाई राखेर फोटो झुन्ड्याएर पूजा गर्थ्यो, सबै गर्थ्यो। अनि इन्डियामै हुँदा हुँदै मलाई अझ धर्ममा अझ बढी खोज्दै जाँदाखेरि ओम शान्ति भन्ने नेपालमा छ, उहाँ चाहिँ प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भन्ने संस्था छ, त्यो यहाँ सबै जनतालाई थाहा छ। त्यो ओम शान्तिमा गएर म 4-5 वर्ष जति त्यहाँ प्रभु खोज्नु त्यहाँ गइयो। अनि त्यहाँ पनि मैले सेवा गरियो। त्यहाँ सेवा गर्दै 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 जाँदाखेरि त्यहाँ मलाई अलिकता फरक परियो। मूर्ति पूजा गर्नु र मन्दिरतिरको परमेश्वर खोज्नुभन्दा त्यो परमेश्वर तिनीहरूको अलग्गै सिस्टम छ। अनि तिनीहरूले मूर्ति ढोक्दैन, अनि मूर्तिलाई पूजा गर्दैन, तिनीहरूको त्यो सिस्टम छ। त्यो पनि मैले गरियो। तर त्यो गर्दै गर्दै जाँदाखेरि परिस्थितिले गर्दा अनि त्यहाँको सिस्टम एकदम संसारको सिस्टम होइन, त्यो संसारबाट छुट्टै सिस्टम हुन्छ। परमेश्वरले के भन्नुभएको छ भने संसारलाई वृद्धि गर्नु भन्नुभएको छ, तर त्यहाँ त्यस्तो छैन। त्यो कारणले गर्दा अनि मैले अलिकति त्यहाँबाट पनि कन्भर्ट भएर म त्यसै कहिले म मन्दिरतिर जाने, कहिले यताउति गर्ने घुम्दै थियो घुम्दै थियो। त्यहाँबाट मेरो इन्डियाको ब्याङ्कको जागिर रिटायर भइकन म नेपालमा आइयो। नेपालमा आएर 2001 सन् 2001 नेपालमा आइयो। त्यहाँ आएर पनि मैले घरसर बनाएँ, यताउति गर्दै गर्दै त्यो मूर्ति पूजा गर्नु छोडेको थिएन, मूर्ति पूजा गरिरहन्थ्यो गरिरहन्थ्यो। अनि अचानक मेरो घरमा मेरो श्रीमतीले विश्वासीको साथमा हिँड्नु गयो लाग्यो, किनभने उसले चर्चमा जान्छु लान्छु भनेर चर्चमा लिएर गयो। गएपछि उसलाई त्यति उ थिएन, केही थिएन, चर्चमा गएर के हुन्छ कसो हुन्छ जानु त हो भन्ने मन भएर त्यो चर्चमा गइयो। चर्चमा गएपछि एक दिन गइयो, दुई दिन गयो, गयो जाँदै जाँदै 3-4 महिनासम्म त्यहाँ गइयो। त्यहाँबाट त्यो निसी चर्च भन्ने ठाउँ चर्च हो, त्यो बौद्धमा छ। त्यहाँबाट अनि उता जानलाई केही बाटो अप्ठ्यारो असजिलो भएको हुनाले अब यहाँ अर्को यहाँ के भयो त भने एउटा घटना घटेको थियो। त्यो घटनामा हाम्रै गाउँको वल्लो गाउँको एउटा पास्टर मसँग कन्ट्याक्ट भयो। अनि त्यो पास्टरले कन्ट्याक्ट भएपछि त्यसको चर्च यहाँ छ नजिक जडीबुटीमा छ भनेर उसले भनेपछि मैले मेरो श्रीमतीलाई त्यो भनेपछि उसले त्यहाँ जानु सुरु गर्यो। श्रीमतीले जडीबुटीको यो बेथानी अनुग्रह चर्च हो त्यो। अनि त्यहाँ जाने सुरु गरेपछि त्यही चर्चको पास्टरले मलाई प्रभुको सुसमाचार सुनाउन सुरु गर्यो। हप्ताको एक दिन आएर मलाई सुनाउँथ्यो, सुनाइ गर्थ्यो सुनाइ गर्थ्यो सुनाइ। अनि म त के भने इन्डियामा बसेको मान्छे, मलाई नेपाली प्रष्ट त्यति बोल्नु पढ्नुलाई अलिकति उ थियो। त्यो भएर मैले हिन्दी बाइबल मगाएर हिन्दी बाइबल पढ्दाखेरि अनि त्यो हिन्दी बाइबल पढ्दै जाँदाखेरि मलाई अलिकता यसमा गहिराइमा एकदम चासो लागेर पढ्यो।
पढ्दाखेरि मलाई प्रभु यीशुले मलाई दर्शन दिनुभयो। कि राति सपनामा दर्शन दिनुभएपछि त्यहाँबाट पनि मैले त्यति ऊ इन्ट्रेस्ट लिएर हिँडेन। उसले भन्यो, मलाई सुसमाचार दिने गोविन्द खड्काले भनेको थियो, दाइ तपाईँलाई प्रभुले चुन्नुभयो, लौ तपाईँ बत्तिसमा लिनुहोस् भनेर भन्नुभएको थियो। अनि उहाँलाई मैले भने ठिक छ ल्याउँला ल्याउँला भन्दै गर्दाखेरि 3-4 साल जति मैले अल्याङ टल्याङ गरेर टालियो। त्यहाँबाट मेरो छोरा अमेरिका पढ्नु गएको छ। त्योभन्दा पहिला नै अमेरिका पढ्नु गइसक्यो। मलाई मेरो छोरालाई स्कलरसिपमा अमेरिका पढ्नु जाने मौका पाइयो, बिना पैसा बिना खर्च। किनभने अमेरिका पढ्नु जानलाई मान्छेलाई यहाँ लाखौँ, 10 लाख, 15 लाख, 20 लाख, बीसौँ लाख खर्च गर्दा पनि जाने मौका मिल्दैन। तर मलाई प्रभुले नै यो डोर्याउनु भएको रहेछ। मलाई प्रभुले नै मेरो छोरालाई यस्तो छोराछोरीलाई एजुकेटेड बनाउनलाई दिएको। मैले पढेको होइन, म गाउँको मान्छे हो, सिन्धुपाल्चोकको मान्छे हो। म केही पढेको छैन। मैले आर्मीमा आएर अलिअलि पढेको हो, त्यति हो। त्यही कारणले गर्दा म उता मेरो छोरालाई अमेरिका पठाइसकेपछि मेरो छोराले मलाई भिजिटको लागि भिजा पठाइदियो। अनि भिजिटको भिजा पठाएपछि म भिजिट गर्नु अमेरिका गइयो। अमेरिका गएपछि अब मेरो छोराले मलाई त्यहाँ यताउति घुमायो। त्यहाँबाट मेरो छोरी पनि अमेरिका पुगेको छ। मेरो छोरी ज्वाइँ दुइटै अमेरिका पुगेको छ। अनि मेरो छोरा पढ्ने सिटी र मेरो छोरी पढ्ने सिटी डिफरेन्स फरक छ। त्यस कारणले अब 15 दिन 20 दिन मेरो छोराले घुमायो मलाई। त्यहाँबाट मेरो छोरी ज्वाइँले मलाई बोलाएर म उता छोरी ज्वाइँको बसेकोतिर पुगेर छोरी ज्वाइँले पनि मलाई घुमायो। म 2 महिना अमेरिका घुम्यो। 2 महिना अमेरिका घुम्दाखेरि अमेरिकाको हावापानी, अमेरिकाको चालचलन, अमेरिकाको रीतिरिवाजहरू देखेर मलाई यस्तो लाग्यो कि भाइ परमेश्वरको राज्य त यहाँ पो रहेछ। परमेश्वर बस्ने, परमेश्वरले त्यहाँ गएपछि मलाई थाहा लाग्यो। त्यहाँ यसो उति बुझ्दाखेरि परमेश्वरले भन्नुभएको छ शुद्ध, शान्ति, स्वस्थ, सफा। अनि त्यो अमेरिका मलाई त्यस्तो लागेर मैले अब त्यहाँ एउटा हाम्रो भाइ, नेपाली भाइ भेट्यो। नेपाली भाइ भेट्दाखेरि नेपाली भाइसँग यस्तो कुराकानी भयो। त्यो पनि विश्वासी परमेश्वरको दास हो त्यो। अनि त्यो कारणले गर्दा र उसले भन्यो मलाई, दाइ तपाईँ के गर्नुहुन्छ, यता काम गर्नुहुन्छ भनेर सोद्धाखेरि मैले भन्यो मेरो लागि के काम पाउँछ भने म गर्छु भनेर उसलाई भनेपछि उसले के भन्यो भने ला काम त पाइन्छ, जे काम सस्तै काम पाइन्छ थुप्रै भन्दाखेरि हुन्छ म काम तपाईँले सोध्दै गर्नुहोस्, खोज्दै गर्नुहोस्, म विचार गर्छु भनेर। अनि केही दिनपछि फेरि उसले भन्यो, दाइ तपाईँ काम गर्ने भए तपाईँलाई ठिक तपाईँले गर्नु सक्ने काम छ भनेर भन्यो। भनेपछि अब मैले गएर हेर्छु के काम हो सोध्छु गरेर गर्दाखेरि उसले भन्यो घन्टाको $8 दिने काम छ दाइ, तपाईँलाई दिनको 4-5 घन्टा काम गर्नुपर्छ, त्यति हो, बस्ने कुर्सीमा आरामसित बस्ने, केही गर्नु पर्दैन भनेर मलाई त्यो भाइले भनेपछि मैले यहाँ छोरीहरूलाई, छोरी ज्वाइँलाई कुरा गर्यो। छोरी ज्वाइँले खोइ बुवा के अब यस्तो माना किन यहाँ काम गर्ने र भन्दाखेरि म गर्नु सक्छु काम, त्यस्तो काम बसेर गर्ने काम कुर्सीमा भनेर भनेपछि अनि मैले यहाँ घरको गाउँको नेपालको मेरो छोरी थियो, मेरो श्रीमतीलाई फोन गरेर भन्दा म केही यस्तो उति यहाँ अलिक ढिलो हुन्छ होला भनेर गर्दाखेरि के गर्छ त्यहाँ के गर्ने भनेर सोध्यो छोरीले। अनि म केही काम गर्नु खोजिरहेको छु भन्दाखेरि पर्दैन, केही काम गर्नु पर्दैन, कहिले आउने कहिले आउने मात्रै भनेर छोरीले यहाँबाट फोनमा त्यस्तो कुरा भएपछि अब मैले त्यहाँ फेरि अर्को त्यो छोरीहरूले यहाँ भन्दा त मलाई केही उ थिएन। मैले टिकटको पैसा क्यान्सल गर्नुलाई भनेर त्यहाँ इन्क्वायरी गर्दाखेरि टिकटको पैसा 70,000 थियो। 70,000 पैसा एक पैसा पाउँदैन भनेर एयरपोर्टवालाले भन्यो मलाई। त्यो भन्दाखेरि मलाई अलिकता यो लाग्यो, अब 70,000मा किन माया मार्ने भनेर त्यो 70,000 टिकट क्यान्सल रद्द गरे नगर्ने गरेर मैले फेरि नेपाल फर्क्यो। नेपाल फर्केपछि मलाई के लाग्यो त भने पहिला नै मैले सुसमाचार त सुनेर गएको थियो। अनि सुसमाचार सुनेर गइसकेर नेपाल फर्किसकेपछि मलाई लाग्यो कि भाइ म ग्रहण गर्छु, बत्तिसमा लिन्छु भन्ने मेरो मनसाय भएको हुनाले म नेपालमा आएर यो प्रभुलाई पाइयो। नेपालमा आएर मैले बत्तिसमा लिइसकेपछि मैले प्रभुको निरन्तर सेवा गर्दैछु, प्रभुलाई म पछ्याउँदैछु नेपालमा आइकन।
तपाईँ अमेरिका गएपछि अब एकदमै वयोवृद्ध कपाल फुलेको मान्छे पनि अमेरिका बस्न मन लाग्यो होइन? के थियो त खास कारण त्यस्तो?
मलाई अमेरिका अब यहाँ अहिले बुझ्दाखेरि अमेरिका पहिला परमेश्वरको दास बस्ने, परमेश्वरको छोराछोरी, परमेश्वरले चुनेको देश, परमेश्वरले बनाएको देश अमेरिका रहेछ। अनि अहिले यहाँ विश्वमा हेर्दाखेरि पनि त तपाईँहरू हामी सबैलाई थाहा छ, अमेरिका टप नम्बरमा छ, एक नम्बरमा छ, सुपर पावर अमेरिका, धनी हरेक चिजमा अमेरिका त्यो छ।
सुपर पावर
त्यो भएको कारणले त्यो परमेश्वरले बनाएको रहेछ। अनि परमेश्वरले नै बनाएको देश भएको हुनाले त्यहाँ बस्नुलाई मलाई एकदम मन लागेको थियो भनेर त्यो त्यस कारणले
एकदम इच्छा लाग्यो है। भनेपछि पछि अब घर परिवारले अलि असहमति जनाएपछि अनि टिकट पनि नपाउने भनेपछि तपाईँलाई बस्न मन लागेन है।
त्यहाँबाट मैले
अनि तपाईँले नेपालमा आएर प्रभुलाई ग्रहण गर्नुभयो अनि बप्तिस्मा पनि लिनुभयो होइन?
हजुर,
प्रभुलाई ग्रहण गर्नुभयो, तपाईँ एउटा नेवार परिवारको मान्छे, अनि के कस्तो सतावट आयो त?
मलाई सत्ताबाट मलाई त्यति केही पनि आएन। मेरो के भने अब यहाँ मेरो चारवटा बहिनीहरू छ, एउटा भाइ छ। भाइ त विश्वास गरिसक्यो, त्यसले प्रभुलाई पाइसक्यो, पहिला नै पाएको थियो, मभन्दा पहिला पाइसकेको।
भाइले पनि प्रभुलाई पाउनुभयो
त्यसलाई पनि सतावट भएको थियो गाउँमा, अब दुष्टले सताएको हो त्यसले, त्यही कारणले त्यसले पहिल्यै बत्तिसमा लिइसक्यो, पाइसकेको थियो। त्यो मैले नै त्यसलाई उत्साह दिएको थियो, मैले नै त्यसलाई विश्वास गर, बत्तिसमा लि भनेर मैले त्यसलाई, किन हाम्रो गाउँमा चर्च छ, दुईवटा चर्च भइसकेको छ, त्यो कारणले गर्दाखेरि बत्तिसमा लिइसकेको त्यसलाई मैले प्रोत्साहन गराएर।
विश्वास गर्नलाई
अनि अब त्यसमा के त भने मेरो बहिनीहरू थियो, तिहारको दिनमा हिन्दूले मान्ने तिहार हो त्यो दसैँ तिहार, तिहारको दिनमा मलाई गाडीभरि फलफुल ल्याएर आउने, रोटी ल्याएर, सेल ल्याएर आउँथ्यो, मलाई कोसेली ल्याएर आउँथ्यो, दिन्थ्यो। अनि म टन्न खान्थ्यो, म हिन्दूको रीतिरिवाज गरेर बस्थ्यो। त्यहाँबाट मैले बत्तिसमा लिइसकेपछि त मैले त्यो काम गरेन, छोडिदियो। प्रभुको वचनमा त्यो दिएको छ, संसारको रीतिरिवाजमा नहिँड, संसारको चालचलनमा नहिँड, ढाँचामा नहिँड भनेर भन्नुभएको छ। अनि यो त संसारको ढाँचा हो, यो त हामीले यसबाट त हामीलाई मुक्ति छैन नि। यो हामीलाई मूर्ति पूजा गरेर, हामीलाई सेलरोटी खाएर, रक्सी खाएर, छ्याम खाएर त्यो प्रभुको राज्यमा त्यो हुँदैन, छैन। प्रभुको राज्यमा शुद्ध हुनुपर्छ। यो मैले बाइबलमा अहिले अनुभव गरिसकेको कुरा हो। त्यस कारणले त्यो बेलामा बहिनीहरूले अलिअलि मलाई केही रिसाउँथ्यो, केही भन्थ्यो, दाइ मेरो किन यस्तो भयो होला, दाइ किन यस्तो भयो होला भन्थ्यो।
रिसाए
अनि त्यो कारणले गर्दा ठिकै छ, तिमीहरू पनि अब आउनु, मैले के के गर्दैछ, म मेरो पछि पछि हिँड्नु भनेर मैले तिनीहरूलाई पनि कहिलेकाहीँ सुसमाचार सुनाइबस्छु, सुनाइराखेको छु, सुनाउँदै गर्छु। त्यो कारणले गर्दा मेरो एउटा ज्वाइँ छ, कमल श्रेष्ठ हो, धेरै मान्छेले चिन्छ उसलाई, ठेकदार हो त्यो। कमल श्रेष्ठले भन्नुभएको थियो, तपाईँ 4-5 महिनापछि दाइ फर्किनुहुन्छ भन्नुभएको थियो।
भनेपछि अहिलेसम्म फर्किनु भएन,
अहिले म 5 वर्ष भयो, अब त जीवन मेरो यसैमा हो। प्रभुले डोर्याउनु भएको छ, प्रभुलाई मैले भेटाएको छु अनि प्रभुले मलाई चुन्नु भएको छ। सत्य प्रभु, पवित्र प्रभु, महान प्रभु, संसार बनाउने प्रभु, सृष्टि गर्ने प्रभु नै उही हो, हामीलाई बनाउने प्रभु उही र यही हो प्रभु, एउटै प्रभु परमेश्वर।
सत्य प्रभु पाउनुभयो है। अनि अब एउटा पास्टरज्यू, तपाईँ त अब पहिल्यैदेखि धर्म कर्म गर्नुभयो, मूर्ति पूजा गर्ने विभिन्न गर्नुभएको थियो, त्यहाँ शान्ति थियो त तपाईँलाई?
हजुर हजुर, त्यहाँ त
त्यस्तो पूजापाठ गर्दा अब विभिन्न धर्म कर्ममा लाग्नुभयो होइन, अनि तपाईँ ओम शान्तिमा पनि लाग्नुभयो, शान्ति पाउनु भएन? पाउनु भएको थियो कि थिएन त्यहाँ भन्नुहोस् त?
त्यहाँ त्यो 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 राज्य, त्यो देश, के अरे त्यो लाइनमा मान्छेहरू पैसा खर्च, लाखौँ पैसा खर्च गर्छ, धर्म कर्म गर्छ, कसैलाई भोज दिन्छ, भोज खिलाउँछ, के के गर्छ, बोका पूजा गर्छ, बाख्रा पूजा गर्छ, पाठी पूजा गर्छ, गोरु पूजा, के अरे यो कुखुरा पूजा गर्छ, सबै पूजा गर्छ। तर पनि त्यस पूजा गर्ने बेलामा 1 घन्टा 2 घन्टा, 1 दिन 2 दिन त्यति अलिकता उसलाई लाग्ला मैले यति पैसा खर्च गरेर यति खर्च गरेर रमाइलो पूजाआजा गर्यो भन्ने हो नि त।
रमाइलो हुने।
त्यही बेलामा त्यसलाई कुनै मान्छेले केही भन्यो, नराम्रो शब्द भन्यो भने त्यसलाई गएर आइलाग्ने, त्यसलाई गएर झम्टिने, कुट्ने पिट्ने, तैँले मलाई यस्तो किन भनिस् भन्ने, रिस गर्ने, डाहा गर्ने, त्यस्तो यो समाज त्यो छ हाम्रो यो मूर्ति पूजा गर्ने समाजमा।
तपाईँ पनि त्यस्तै गर्नुहुन्थ्यो कि क्या हो
मैले त बाख्रालाई उठाएर फ्याँकिदियो, ब्याउने बाख्रालाई उठाएर कोठाबाट भित्र
पूजा गरेको बेला?
पूजा त्यो बेलामा गरेको थिएन, तर त्यहाँ म बस्ने ठाउँमा इन्डियामा त्यो भएको, यो इन्डियामा गरेको पूजा गर्ने एउटा म बस्ने कोठाभित्र खाना पकाउने त्यहीँ बस्ने पनि त्यहीँ हुन्छ, उहाँ त भाडामा बस्ने हो। अनि त्यो बेलामा बाख्राभित्र पसेछ। अनि मैले त अब खाना पकाएर राखेको थियो, छोपेर राखेको थियो, मेरो बुढी त बाहिरतिर कता गएछ। अनि मैले त अब खानामा जुठो हालेछ भनेर मैले हप्ता न पत्ता रिसले उठाएर बाख्रालाई उठाएर ल्याएर बाहिर ल्याएर पछारिदियो, ब्याउने बाख्रा। अनि त्यहाँको वरिपरिको मान्छेहरूले मलाई घेर्यो। घेरेपछि यो बाख्रा पहिलेको विश्वास गर्नुभन्दा पहिलेको घटना, इन्डियाभन्दा घटना हो यो।
विश्वास गर्नुभन्दा पहिलेको घटना
अनि
भनेको मतलब तपाईँ धेरै रिस गर्ने, रिसालु,
मैले आफ्नो छोरीलाई त उठाएर पछारेँ, छोरी फालिदिएको मेरो छोरीलाई कहाँ बारी होइन, किचन रुमभित्रै किचनको प्लेटफर्ममा गएर ठोकिएको त टाउको रगतै रगत।
उठाएर बारीको पाटोमा फालिदिनु भयो। भनेपछि अहिले त्यस्तो रिस छ कि छैन?
अहिले त यहाँ त के छ भने मलाई एकदम यति सुविधा, यति राम्रो आनन्द छ।
आनन्द,
अब म अहिले केही काम गर्दिनँ, रिटायरमेन्ट हो म, रिटायरमेन्ट मान्छे, रिटायर लाइफ बिताएर राखेको छु।
रिटायर्ड लाइफ बिताएर राख्नु भएको छ है।
मेरो छोराले कमाउँछ, छोरीले कमाउँछ, यो पनि परमेश्वरको आशिष हो, परमेश्वरले दिएको।
आशिष है। अब हामी तपाईँ प्रभु पाउनुभन्दा पहिले जागिरी जीवन होइन, अब छोराछोरी पनि राम्रै पढे, हुर्के बढे, एक किसिमको राम्रै थियो होइन।
हजुर।
त्यो राम्रो हुँदा हुँदै पनि तपाईँले प्रभुलाई पाउनुभयो, एउटा कुरा रहेछ अशान्ति होइन, त्यो बेला प्रभुलाई पाउनुभयो। अब प्रभु पाइसकेपछि तपाईँले पाएको आशिषको कुरा बताइदिनुहुन्छ कि हाम्रा दर्शकहरूलाई?
आशिष त अब मलाई त अहिले आशिषै आशिष, प्रभुले आशिषै आशिष दिनुभएको छ। अहिले हामी प्रभुकै सेवामा बसिरहेको छु, उपवासमा बसिरहेको छु, प्रभुको उपवासमा। किनभने प्रभुले भन्नुभएको छ यहाँ मागो त दिइनेछ, खोजो त भेटाउनेछ, ढकढक्याएको त ढोका खोलिनेछ भन्नुभएको छ। हामीले माग्ने हो, तर हामीले संसारको रीतिरिवाज, संसारको हिसाबले माग्ने होइन। ए मलाई 1000 रुपियाँ दे, 10,000 दे, 20,000 दे भनेर त्यो ऋण माग्ने होइन। प्रभुलाई हाम्रो हृदयदेखि नै पवित्र हृदयले हामीले प्रभुसँग, प्रभु तपाईँ दिनुहुने प्रभु हुनुहुन्छ, दिनुहोस्, म माग्दछु।
प्रभुको ज्ञान बुद्धिका गहिरा कुरा माग्ने,
गहिरा कुरा, ज्ञान बुद्धि आशिषको कुरा। अनि मागो त दिइनेछ भन्दाखेरि हामीलाई के चाहियो, के खट्ट छ, हामीलाई चाहिएको चिज दिनुहुन्छ, हामीलाई अटोमेटिकै आउँछ, प्रभुले आशिष दिनुहुन्छ। अब मेरो छोराछोरीलाई पनि आशिष पाएको छ, आशिष दिएको छ। किनभने म विश्वास गरेको अहिले 5 वर्ष भयो, 5 वर्ष 71मा मैले बत्तिसमा लिएको। अब मेरो छोरा त्यहाँबाट 1-1.5 वर्षपछि अमेरिकाबाट फर्केर आयो, इन्जिनियर पढ्यो, एग्रिकल्चर इन्जिनियर पढेको मेरो छोराले, मास्टर पढेको छ। अब मेरो छोरालाई आउने साथै यहाँ काम भेट्टाइयो। आइएनजिओमा काम गर्यो त्यसले पहिला 30,000मा, त्यहाँबाट फेरि आइएनजिओको कामलाई त्यसले ठिक लागेन, फेरि एनजिओमा काम गर्यो मेरो छोराले 50,000मा। अहिले विश्व ब्याङ्कमा काम गर्दैछ मेरो छोरा। विश्व ब्याङ्कमा अब डलरमा पैसा तलब दिन्छ उसले, 1.5 लाख 2 लाख कति दिन्छ, कमाउँछ, कमाइराखेको छ। अनि त्यो प्रभुको आशिष हो, यो सबै प्रभुको आशिष, आशिष, आशिष।
प्रभु पाएपछिको आशिष।
अनि आराम छ। प्रभुले कोही चिन्ता फिक्री, संसारको चिन्ता फिक्री सब छोडिदियो, मलाई दियो, म तँलाई आशिषले भरिपूर्ण गरिदिन्छु भनेर प्रभुले यहाँ बाइबलमा लेखेको छ। यो बाइबलको कुरा प्रभुको वचन हो यो। अनि प्रभुले सत्य वचन हामीलाई दिनुभएको छ। त्यो प्रभुको सत्य वचन हामीले सत्य मान्नै पर्छ। सत्य मान्दैन भने अनि प्रभुको वचनले काम गर्दैन, काम गर्ने प्रभुले हो।
पास्टरज्यू, अनि तपाईँ अब भनौँ न एउटा नेपालको आर्मी पनि हुनुभयो, साथसाथै इन्डियामा गएर पनि एउटा ठुलो काम पाउनुभयो होइन, एकदमै हुने खाने मान्छे।
हजुर।
अब प्रभुमा नहुँदै नहुँदै पनि तपाईँको छोराले अमेरिकाको स्कलरसिप पाएर अमेरिका पढ्यो होइन, अनि घर परिवार सबै थियो, राम्रो थियो। यति हुँदा पनि विश्वास गर्नुभयो। अब यहाँ त नेपालमा कतिजना काम नपाएर विश्वास गर्यो भन्छन्, कतिजना खान नपाएर गर्यो, कति जात नपाएर भन्ने हो, तर तपाईँको त्यो समस्या थिएन। अब त्यस्ता मान्छेहरू तपाईँ जस्तै हुने खाने सम्पन्न भएका मानिस, तर उनीहरूलाई अशान्ति थियो, तर उनीहरूलाई अब प्रभुमा कसरी केही कुरा छ भनेर भन्न चाहनुहुन्छ त?
अब यसमा यस्तो छ, परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, हामीलाई चुन्नुहुन्छ। परमेश्वरमा जस्तो यहाँ पनि अहिले संसारमा पनि हामी पहिला मैले भने अघि नै मूर्ति पूजा गर्थ्यो, मन्दिरमा जान्थ्यो, हरेक चिज गर्थ्यो। मैले त्यहाँ पनि व्रत बस्ने, उपवास बस्ने सबै गर्थ्यो। त्यसमा पनि हामी के भने संसारको ढाँचामा, संसारको उपवास, संसारको पूजाआजा, संसारको कुनै पनि चिजले हामीलाई शान्ति पाउँदैन, हामीलाई शान्ति छैन। हामी लाखौँ करोड रुपियाँ होस्, करोडपति होस् हामी संसारमा, तर त्यसमा हृदयमा मनमा कसैलाई पनि शान्ति छैन। अहिले पनि हेर्नु संसारमा मारामारी चलेको छ, घरमा परिवारमा झगडा छ, कोही छोराछोरीमा झगडा हुन्छ, कोही छोरा कोहीको आउटलाइनमा हिँडेको छ, कोहीको गाँजा चरस खाएर हिँडेको छ, कोहीको के के भएर हिँडेको छ, छोरीहरू उस्तै उस्तै लाइनमा आउटलाइनमा हिँडेको हुन्छ, कसैको उता पढेको छ, यहाँ पढेको छ, खर्च गरेर पैसा खर्च गरेर पढाएको छ, पढेको छ, फेरि पनि उनीहरूको मनमा शान्ति छैन। जति धर्म कर्म गरो, पूजापाठ गरो, मन्दिरमा जाओ, कहीँ पनि यात्रामा जाओ, कुनै पनि दान धर्म गरो, लाखौँ करोडौँ रुपियाँ दान दिएर पनि शान्ति यो संसारको रीतिरिवाजमा शान्ति छैन। एउटा शान्ति एउटै मात्रै छ, परमेश्वर भन्नुहुन्छ म मात्रै शान्ति हुँ, मैले मात्रै शान्ति दिन्छु, मैले मात्रै पापबाट क्षमा मुक्ति दिन्छु। अनि यो संसारमा जति पनि हामीले धर्मकर्म गर्छ नि, संसारको धर्मकर्म, मूर्ति पूजा गर्ने, संसारको हिसाबले पूजा गर्छ, त्यसले मुक्ति हाम्रो जीवनमा पाप क्षमा हुँदैन। पाप क्षमा हुने कसरी, कसले गर्छ भन्दाखेरि मूर्तिले पाप क्षमा गर्दैन, मनुष्यको पाप, मनुष्य सबै पापमै जन्मेको छ, हामी सबै पापी हो। अनि पाप क्षमा गर्ने एउटा मात्रै सत्य परमेश्वर, पवित्र परमेश्वर, स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वर, आकाश र धरती बनाउने परमेश्वर, धरतीमा भएको यावत थोक जीव जन्तु जानवर गाई बस्तु भेडा बाख्रा चरा चुरुङ्गी झारपात रुख वृक्ष अन्नपात हरेक चिज बनाउने परमेश्वर एउटै हुनुहुन्छ। अनि उही परमेश्वरलाई चिन्नु सक्यो भने उहाँले नै शान्ति दिने हो, उहाँले नै हाम्रो मुक्ति दिने हो।
भनेपछि तपाईँ अहिले पुरा शान्ति पाउनुभएको छ।
मलाई आनन्द, म एकदम शान्ति, प्रभुको राज्यमा शान्ति,
शान्ति भनेपछि ओम शान्तिमा गएर पनि नपाएको शान्ति प्रभु येशूमा पाउनुभयो।
प्रभु येशूमा पाइएको छ।
हुन्छ पास्टरजी, तपाईँले एकदमै आशिषपूर्ण आफ्नो जीवन गयो हामीलाई बताइदिनु भयो। तपाईँलाई परमेश्वरले अझ लामो आयु दिनुभएको होस्, अझ प्रभुको राज्य विस्तारको लागि चलाउनु भएको होस्। परमेश्वरको आशिष तपाईँ भित्र जाँदा बाहिर जाँदा आएको होस्। जय मसीह।
हुन्छ, जय मसीह टिभीलाई पनि म धन्यवाद दिन्छु। प्रभुले उहाँलाई पनि आशिष दिएको होस्, प्रभुले उहाँलाई प्रगति अझ अझ बढ्नु सकेको होस्। धन्यवाद।